दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय एउटा बाबुले आफ्नो सन्तानलाई पिठ्युमा बोकेर रिक्सामा, त्यो रिक्सामा सामान बोकेर हिँड्दै गर्दाखेरि एउटा तस्बिर खिचियो र सो तस्बिर भाइरल भएपछि यति बेला अर्जुन विकेको चर्चा परिचर्चा जताततै चलिरहेको छ। यति बेला अर्जुन विकेको श्रीमतीले छाडेर गइन्, उनको श्रीमतीसँगको बिछोडपछि यो बिचल्ली भयो भनेर धेरैले त्यो कहानी थाहा पाइसकेपछि यति बेला मिडिया उनको श्रीमतीसम्म पनि पुग्यो र उनको श्रीमतीलाई पनि मिडिया सामु ल्यायो र किन त्यो 4 वर्षको छोरालाई छाडेर गइन् त? पहिले पनि 4 महिनाको त्यो दुधे बालकलाई छाडेर गएकी थिइन्, बिचमा अर्जुनले फर्काएर लिएका थिए र फेरि पनि अर्जुन र त्यो दुधे बालकलाई छाडेर गइन्, किन गइन् त? उनले के मनसायले, के दुःख दिने मनसायले आफ्नो श्रीमान र छोरालाई छाडेर गइन्? श्रीमानको माया त गरिनन् नै, छोराको माया किन लागेन उनलाई? फर्केर हेर्दा त्यो घर छाडेर जाँदा अलिकति पनि आँखामा आँसु झरेन होला, त्यो छोराको अलिकति भए पनि मायाले पोलेन होला। साँच्चीकै भनिन्छ नि, एउटा आमालाई सन्तानको सुख प्राप्त भएपछि सर्वथोक पाए, मैले सबै अब केही पनि पाउनु पर्दैन, मलाई संसारभरि सबै पाए जस्तो शरीर भरितुल्य भयो भनेर सोच्ने गर्छन्। तर आज ती आमाले ती छोरालाई अलिकति भए पनि माया गरेको देखिएन र उनले मिडिया सामु धेरै कुराहरू गरेकी छिन्। आज त्यही विषयलाई लिएर मैले तपाईँहरूको माझमा कुराकानी गर्दैछु र हामीसँग कुराकानी गर्नका लागि अर्जुनको आफन्त सँगसँगै अर्जुन सँगसँगै जो अर्जुन उतातिर बस्छन् भने यतातिर बस्ने दिदी, जसले अर्जुनको श्रीमती र अर्जुनको सम्बन्धबारे धेरै कुराहरू थाहा पाउनु भएको छ, अर्जुनको श्रीमतीले के के कुराहरू भनेकी छिन् त्यो कुराहरू मैले उठाउनेछु। दिदी, हजुरको शुभ नाम भनिदिनु न सुरुमा।
मेरो कमला रेग्मी।
कमला रेग्मी है।
हजुर।
अर्जुन र अर्जुनको श्रीमतीको सम्बन्ध कस्तो थियो यहाँ बस्दाखेरि?
यहाँ बस्दा त अब ठिकै थियो, झगडा गरे गरे गर्थे, अब सम्झाउँदा पनि नसम्झिने उसको बुढीले, खै बुढा उस्तै हो कि बुढी उस्तै हो कि, अब हामी त अब देख्ने मान्छे बाहिरबाट त्यही भनिदिने, अब नसम्झिने ऊ।
के कुराले चाहिँ झगडा गरेको थाहा पाउनुहुन्थ्यो तपाईँले?
खै अब यस्तै त हो त, कहिले ढिलो आयो भन्ने बुढा, कहिले के भन्ने, दिनभरि घर बसेर नि खाना नपकाइदिने, त्यस्तो गर्थ्यो।
लक्ष्मीले चाहिँ अब अर्जुनलाई खाना नपकाइदिने, त्यो छोराको स्याहार सुसार कसरी गर्थिन् उनले?
हजुर। छोरा पनि त्यस्तै त हो त, कहिले रोर रोर जाने एक्लै, माथि माथि पुगेको हुन्थ्यो त्यो छोरा। म पनि कामतिर जान्थेँ, उही साँझे म बिहान गयो भने बेलुकै आउने, धेरै देख्दैन थिएँ। कहिले उता उता पुगेको हुन्थ्यो अरे छोरा भन्छन् सबैले देख्ने मान्छेले।
छोराको पनि वास्ता गरेनन् त्यसो मतलब।
अँ।
उनले तपाईँसँग तपाईँले कामको कुरा गर्नुभयो होइन, उनी धेरै ठाउँमा काम गर्न जान्थे, मलाई श्रीमानले नै वास्ता गर्दैन थियो, उसले नै यताउता गर्थ्यो र मैले छाडेर आउन बाध्य भएँ भनेर कुराकानी गरेका छिन्। कहाँ काम गर्न जान्थिन् लक्ष्मी?
काम त कहीँ पनि छैन लक्ष्मीको,
उनले त काम गर्न जान्थे भनेका छिन्, फेरि हेर्नु भएको छ इन्टरभ्यू है, त्यहाँ के के कुराहरू भनेका छिन्, के के कुराहरू झुटो बोलेका छिन्, के के कुराहरू साँचो हो हामीलाई भनिदिनुहोस् न।
छैन। छ, हेरेको कामै छैन उसको, काम त छैन, ऊ झुटो बोलेको छ होइन। काम त एउटा घरमा पनि गर्थेन उसले, काम त हामीले देखेनौँ। अब छोरा बोकी बोकी काम गर्थेँ भनेर इन्टरभ्यू दिएछ उता, उसले बोलेको छ झुटो झुटो, त्यही सुनेको हामीले।
यहाँ झगडा हुँदाखेरि चाहिँ उनीहरूको त्यो भनाभन मात्रै सुन्नुभयो कि तपाईँले कुटाकुटै हुन्थ्यो, त्यस्तो नराम्रो नै झगडा हुन्थ्यो, के के हुन्थ्यो यहाँ खास?
अब राति कहिले त कुटाकुट पनि हुन्थ्यो तिनीहरूको 12-1 बजेतिर, अब किन हुन्थ्यो कसरी हुन्थ्यो त्यो त थाहै भएन। अब उसले मेरो बुढा यस्तै हो भन्ने, अर्जुनले मेरो बुढी यस्तै भन्ने, अब के थाहा।
तपाईँ त अब महिला मान्छे, अब लक्ष्मी पनि महिला होइन, तपाईँहरूको त के कुराहरू साटासाट पनि हुन्थ्यो होला होइन, यसो बसेको बेलामा केही मनका कुराहरू पनि खोल्थिन् होला तपाईँसँग होइन, के के भन्थिन् बुढासँग, यो कुरामा गुनासो छ भनेर के के कुराहरू गर्थिन्?
त्यस्तो त केही पनि भन्थिनँ लक्ष्मीले। म पनि धेरै घर बस्दैन, उही त हो त बाहिरै काम गर्ने, उही साँझ आउने, आफ्नो घरमा पकाउने, त्यही बस्नै पाउँथिनँ म त। खै बहिनीहरूसित कुरा गरेँ मात्रै।
अर्जुनले केही भन्थ्यो तपाईँहरूसँग?
अर्जुनले त उयो त मेरो बुढीको बानी गलत छ या ऊ भन्नुहुन्थ्यो,
कस्तो बानी गलत छ भन्नाले अरूसँग लाग्ने यताउता बानी कि जस्तो कुरा भयो घरमा काम नगरिदिने यताउता त्यस्तो बानी?
घरमा पनि खाना नपकाइदिने लक्ष्मीले, त्यही छोरा पनि हेर्न नसक्ने, अब आफू रिक्सा चलाउनु बाहिर बाहिर जानुहुन्छ, त्यस्तै भएको थियो।
लक्ष्मी हुँदाखेरि पनि छोरालाई लगेर जाने गर्नुहुन्थ्यो अर्जुन?
लक्ष्मी हुने बेलामा कहिले कहिले लग्नुहुन्थ्यो।
कहिले कहिले लग्नुहुन्थ्यो, यसै गरी बोक्नुहुन्थ्यो होइन?
हजुर।
तपाईँले यहाँ बस्दाखेरि होइन सबै कुराहरू देख्नु भएको छ होइन, अर्जुनको र अर्जुनको श्रीमतीको त्यो झैझगडा, उनीहरूको त्यो मेलमिलाप, त्यो छोरालाई हेरेको नहेरेको होइन, लालन पालन गरेको सबै थाहा पाउनु भएको छ तपाईँले होइन। विशेष तपाईँ आफन्त पनि पर्नु हुँदो रहेछ होइन, एउटै ठाउँतिरकै होइन, पहिलेदेखि चिन्नुहुन्थ्यो राम्रोसँग।
आफन्तै हो अब।
भनेपछि अर्जुन कस्तो स्वभावको मान्छे हुन्? उनले श्रीमतीलाई गल्ती अर्जुनको देख्नुहुन्छ कि अर्जुनको श्रीमतीको देख्नुहुन्छ विशेष तपाईँले?
खै म त अब कसको भनौँ, अर्जुन भाइ पनि हेर्दा अब राम्रै देखिनुहुन्छ सोझै। अब लक्ष्मी अब खै अब झुटो झुटो बोलेछ। अब यहाँ त्यो छोरा पनि लगेर जाने थिएँ, यहाँ ल्याउन दिएन भन्ने कुरा गरेको छ उसले होइन। जाने बेला ऊ छोरालाई हेर्न पनि हेरेन अरे, एक्लै गइहाल्यो अरे अगाडि अगाडि।
कसरी गएको थिइन् रे जाने बेलामा, के के थाहा पाउनुभयो तपाईँले?
मैले त त्यो देखिनँ भाइ, यहाँ सुन।
सुनेअनुसार यहाँनिरको अर्को दिदीले कुरा गर्नुभयो होला तपाईँहरूले होइन, के के भन्नुभयो, कसरी गइन् रे?
हजुर, अब आफै जान्छु भनेर लुगासुगा त्यो झोलामा प्याक गरेर छोरालाई यस्तो छोरालाई छाडेर किन जान्छौ, नजाऊ बहिनी भनेर भन्नुभयो अरे। उता घरबेटी बहिनीले पनि अह यो छोराको मलाई माया लाग्दैन भनेर जानुभयो अरे। लक्ष्मी त भन्छ उहाँ गएर मेरो छोरालाई ल्याउन दिएन या ऊ भनेर बोलेछ क्या। त्यही हो देखेको कुरा त हामीले, अब कसको गल्ती भन्ने हो।
अर्जुनले त्यसरी रक्सी खाएर आउने, यताउता हो हल्ला गर्ने गर्थे गर्दैन थिए? श्रीमतीलाई कुटपिट गर्ने त्यस्तो गर्थे गर्दैन थिए?
त्यस्तो हावा हल्ला त गर्नु भएन, सधैँ त कहिले कहिले हुन्थ्यो तिनीहरूको,
र अर्जुन कतिको खाएर आउने गर्नुहुन्थ्यो बाहिरबाट?
त्यो त केही थाहा भएन मलाई।
खाएर आएको त्यस्तो धेरै तरिकाले खाएर आएको त थाहा पाउनु भएन तपाईँले, यसको मतलब खानुहुन्न थियो।
त्यस्तो ज्यादी खानुहुन्न थियो, कहिले कहिले खै राति झगडा पर्थ्यो कि उहाँहरूको के कुरामा हामीलाई।
सोध्नुहुन्न थियो तपाईँहरूले? अब नजिकै छिमेकी भएको हुनाले, आफन्त भएको हुनाले के कुरामा झगडा गर्यौ तिमीहरूले, झगडा नगर भनेर सम्झाउनुहुन्न थियो?
अब सम्झायो भने सुन्दै सुन्दैन, किन हो के हो, ऊ यस्तै छ, गाँजा खान्छ रक्सी खान्छ मेरो बुढा भन्थ्यो कि लक्ष्मीले। हामीले त त्यस्तो देख्दैन थियौँ, राति झगडा गरेको देखिन्थ्यो कहिले कहिले, सधैँ होइन। त्यस्तो हो। अब
झगडा गर्ने बेलामा चाहिँ बेसी को कराउँथ्यो, कसले झगडा बेसी गर्थ्यो दुईजना मध्येमा?
कराउनु त लक्ष्मी पनि कराउँछ, त फल्नासित बसिस् या ऊ केटीसित बस्ने भनेर लक्ष्मी पनि बोल्थ्यो होइन, दुवैजना बोल्थे। त्यहीमा त्यहाँ बुढाले कुट्ने भयो उसलाई, ऊ पनि बढी बोल्छ।
कसैसँग लसफस थियो र अर्जुनको तपाईँले थाहा पाउनुभयो?
त्यो त हामीले देखेको छैन।
लक्ष्मीको
लक्ष्मीको खै अब अस्ति यहीँ त्यही दाइले हात समायो भन्ने कुरा चलेको थियो,
को दाइ हुनुहुन्छ त्यो हात समाउने दाइ चाहिँ?
यहीँ फर्निचर दाइ यिनीहरूले देख्यो अरे बहिनीहरूले, त्यही हात समाएर तान्यो अरे, अनि त्यहीमा बुढाले झगडा उठाएर त्यस्तो भयो भन्ने कुरा छ। मैले त देख्न पनि देखेन, म त काममै हो। त्यहीमै झगडा भयो अरे बुढाबुढीको।
अब एउटा आमालाई त्यो सन्तान पाइसकेपछि सन्तानको माया कति धेरै हुन्छ, सन्तानलाई कति सुखसँग हुर्काउँ होइन, आफ्नो ज्यानको माया मारेर पनि सन्तानलाई हुर्काउन चाहन्छन् आमाहरू होइन, तपाईँहरू त्यस्तो गर्नुहुन्छ। तर लक्ष्मीले आज त्यो अबोध बालक, दुधे बालकलाई छाडेर जानुभएको छ।
2 वर्षको बालखा छाडेर जानुभएको छ लक्ष्मीले, उसलाई त त्यो बच्चाको आँसु पनि लाग्छ होला। मेरै आँखामा आँसु आयो त्यो भिडियो हेर्दाखेरि। भिडियो के यहीँ छ बच्चा देखिराखेको छ होइन, मम्मी जाने भन्छ कहिले के भन्छ।
आजभोलि यहाँ आएर तपाईँलाई के के भन्ने गर्छ?
बिहानै आउँथ्यो यहाँ हाप्पु खाने भन्थ्यो, मैले हाप्पु हाप्पु भन्छ कि भातलाई, त्यही दिन्थेँ।
हजुर,
ऊ आमाले बिहानै खाना पकाइदिने होइन, त्यस्तै गर्थ्यो त्यो लक्ष्मीले।
आमा यहाँ आउँदा पनि बाबु यहाँ आएर खाना खानु पर्थ्यो, यहाँ आएर।
बिहानै आउँथ्यो हाप्पु खाने आन्टी भन्ने, त्यहीँ खान्थ्यो बिहान।
यसको मतलब पहिलेदेखि नै छोरालाई पनि वास्ता गरिनन्, श्रीमानलाई पनि वास्ता गरिनन्।
गर्दैन वास्ता त उसले।
के भन्न मन लाग्छ लक्ष्मीलाई उहाँले?
अब यस्तो किन भन्यो आन्टीले भन्ला, त्यस्तै हो उसको बानी पनि। हेरेपछि त दुःख मान्छ नि, यस्तो यस्तो भनेछ भनेर।
हो हजुर।
अब उसलाई पनि सम्झिन नसम्झिने। अब अर्जुन भाइको बानी पनि के छ, अब काममै जानुहुन्थ्यो दिउँसो, त्यही हो हामीले देखेको कुरा त। अब अरू केही देखेन म त,
मेन अब म अलिकति पहिलेको कुरा कोट्याउँछु है। अब लक्ष्मी चाहिँ 4 महिनाको त्यो बालकलाई नै छाडेर जानुभएको थियो, बिचमा फेरि अर्जुनले फर्काएर ल्याउनु भयो भनेर हामीले सुनेका थियौँ होइन?
त्यो त मलाई थाहा छैन है।
अर्जुनले भन्नुभएको तपाईँलाई के के भन्नुभएको छ तपाईँलाई, अलिकति त्यो हामीलाई भनिदिनुहोस् त।
भन्नुहुन्छ अर्जुन भाइले। अर्जुन भाइले त ल 4 महिनाको बच्चा छोडेर माइत न कहाँ फुपूको घर बस्थ्यो, अनि यस्तो अब न माइत न पहिलो भयो भनेर मैले घरको जानले अब नल्याउने भनेर भन्नुभयो। मैले अझै त्यही पनि अब किन यत्रो बच्चा भएको उसलाई लगौँ अब यतै जाऊँ भनेर भगाएर यहाँ ल्याएको हो आन्टी। अब यस्तो यस्तो भयो, अझै पनि यसले नराम्रो सोचे म माथि भन्दै हुनुहुन्थ्यो।
अर्जुनले श्रीमतीलाई कुटपिट गर्दाखेरि अलि ठुलै तरिकाले कुटपिट गरेको त्यस्तो छ कि छैन? अलि घाउ चोटपटकै लाग्ने तरिकाले या त श्रीमतीले अर्जुनलाई केहीले हिर्काएको त्यस्तो देख्नु भएको छैन?
अह त्यस्तो छैन, देखेको छैन। अब ऊ आएर बोल्ने भयो अर्जुन भाइ, अब ऊ बढी बोल्ने भयो लक्ष्मी, त्यहीमै रिस उठ्ने भयो। अब त्यहीमा अलिअलि कुटपिट भयो भनौँ, हुन्थ्यो।
त्यस्तो चोट लाग्ने गरी त देखिनँ हामीले।
लक्ष्मीले हिजोको अन्तर्वार्ता, त्यो 32 मिनटको अन्तर्वार्तामा के के कुराहरू झुटो बोलेका छिन् तपाईँले हेर्नुभयो होइन? तपाईँले हेर्दाखेरि उनको कुरा सुन्दाखेरि चाहिँ यो यो कुराहरू झुटो बोलेका छिन् भन्ने तपाईँको मनमा लागेको छ होइन? के के कुराहरू झुटो बोलेका छिन् हामीलाई भनिदिनुहोस् त।
मैले त हेर्न पनि सबै हेरेन, हिजो नेटै चलिन, आधा हेरेको। अब यस्तो गर्यो, मैले काम गर्थेँ अनि काममा बोकेरै लग्थेँ मेरो बच्चालाई, आन्टी दिदीहरूले भाँडा फुटाइदियो तेरो बच्चालाई नले भन्नुहुन्थ्यो। त्यस्तो गर्दा गर्दा पनि मैले आफै भाडा तिर्थेँ, कमाएर खाना आफै उ गर्थेँ गुजारा भन्ने कुरा गर्दै राखेको थियो लक्ष्मीले। त्यो सबै झुटो हो, काम त गरेको देखेन।
कहिले काम गर्नु भएन घर खास?
काम गरेँ भन्नेमा अस्ति कति 10 दिनसम्म मास्क बनाउने काम गरेको हो यहाँ, त्यति हो।
त्यही हो काम भनेको।
त्यति, अरू घरमा
उनले घरमा श्रीमानलाई पनि खाना बनाइदिँदैनन् होइन? श्रीमान काम गर्न जान्थे होइन त, काम बाहिर काम गर्न पनि गइनन्।
गएनन्।
उनी किन त्यस्तो गर्थिन् होला जस्तो लाग्छ तपाईँलाई होइन? कसैसँग लसपस भएर त्यस्तो गर्थिन् कि होइन? अर्जुनको व्यवहारै त्यस्तै भएर हो कि होइन? तपाईँ एउटा आफन्त भएको र छिमेकी भएको नाताले
खै त्यो त अब अर्काको मनमा को पस्न सक्छ र, अब त्यही हो देखेको कुरा त हामीले। अब के छ के छ अर्काको मनमा
के भन्न मन लाग्छ ती आमालाई जसले आज त्यो अबोध बालकलाई छाडेर गएकी छिन्? हिजो पनि सँगै हुँदा पनि हेरिनन् र आज पनि त्यही चटक्कै छाडेर गएकी छिन्। अझ सँगै हुँदा त आमा थिइन् र बाबुले अलिकति चित्त बुझाउने बाटो हुन्थ्यो। आज तपाईँहरूको यहाँ रुममा आउँछ, मम्मीको खोज्छ होइन? बाबालाई सोद्धाखेरि मम्मी खै भनेर सोध्छ अरे होइन?
सोध्छ।
एउटा अबोध बालकले सोध्नु स्वाभाविकै पनि हो। अझ बालबच्चाले बाबालाई भन्दा पनि आमालाई धेरै बेसी माया गर्ने गर्छन्, आमालाई खोज्ने पनि गर्छन् होइन? आमालाई खोजिरहँदाखेरि के भन्न मन लाग्छ त्यो आमालाई जसले त्यो अबोध बालकलाई छाडेर गइन्, जो दुःख पाइरहेको श्रीमानलाई दुःखमा साथ दिन सट्टा छाडेर गइन्?
उसलाई त अब के भन्ने, उसको त सबै गल्ती छ। अब त्यत्रो छोरा 2 वर्षको छोरा छोडेर गएछ, उसलाई अलिकति माया लाग्नु पर्ने हो नि त छोराको, बुढाको त लागिन अरे, छोराको त माया लाग्नुपर्छ उसलाई होइन। अब त्यस्तै गरी गएछ, अब त गलतै भयो अब त्यो त। अब के भनिदिउँ त हामी। अब तेरो मम्मी खै बाबु भन्यो भने घरमा छैन बाथरुममा छ भन्छ बिचरा,
कहाँ जानु भएको छ त्यो पनि थाहा छैन नि त बाबुलाई होइन?
थाहा छैन, रुममा छैन बाथरुममा गएको छ भने हिजो मैले सोधेर। हिजो साँझ मम्मी जाने मम्मी जाने भन्दै थियो,
आएर तपाईँहरूसँग रुने गर्छ कि नै बाबुले मम्मी खोज्दै चाहिँ?
रोएको थियो नि हिजो उता पल्तिर बहिनीकोमा।
मम्मी खोज्दै है।
मम्मीको त्यो भिडियो हेऱ्यो नि त उसले, मम्मी जाने मम्मी जाने भन्थ्यो, त्यहाँ त्यही कार्टुन सार्टुन हेरेर भुलायो, पछि आफ्नो बुवा आएर सुत्यो त्यो बच्चा।
एकदमै पनि दर्शकवृन्द, अर्जुनको यो कहानी कहाली लाग्दो नै छ, एकदमै दर्दनाक छ। उनको कहानी तपाईँले सुन्दाखेरि आँसु नझारेको कमै हुनुहुन्छ होला। एकदमै पनि दुःखदायी छ र झनै अर्जुनको श्रीमती मिडियामा आउनुभयो र उहाँले जे कुराहरू गर्नुभएको छ सबै झुटो कुराहरू गर्नुभएको छ भनेर अर्जुनले हामीसँग अप्रत्यक्ष कुराकानी गर्नुभएको छ। हामीले त्यो पनि कुराहरू बुझ्नेछौँ र जो अर्जुनले अझ झुटो बोल्लान् कि भनेर मैले अर्जुनको आफन्त छिमेकी उहाँसँग बुझ्दैछु, किन भनेपछि उहाँहरूले सबै विगतदेखि अहिलेसम्म सबै देख्नु भएको थियो। यहाँनिर उनीहरूको झगडा के कस्तो हुन्थ्यो र लक्ष्मीले के के कामहरू गर्थिन् र यहाँ उनीहरूको सम्बन्ध के कस्तो चलिरहेको थियो, लक्ष्मीले के के कुराहरू बिराउँथिन्, छोराको हेरचाह कसरी गर्थिन्, श्रीमानलाई खाना पकाउन दिन्थिन् कि दिँदैनन्, सबै कुराहरू तपाईँलाई विशेष जानकारी दिइरहेको छु। दिदी, यो कुराहरू गरिरहँदाखेरि होइन लक्ष्मी र अर्जुनको चाहिँ मेलमिलाप भए हुन्थ्यो, फेरि उनीहरूसँगै बसे हुन्थ्यो जस्तो लाग्छ कि होइन अर्जुनलाई धेरै नै दुःख दिन्थिन् लक्ष्मीले, नबसे हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब छोराको लागि त हामीलाई त बसे हुन्थ्यो भन्ने भएको छ होइन, छोराले दुःख पाउने भयो। अब अर्जुनको पनि अब मिले राम्रो हुने थियो होइन,
अब छोरालाई त फेरि अब छोरालाई त सँगै हुँदाखेरि पनि त हेर्नन् फेरि।
हेरिन नि हेर्न त, त्यही पनि आमा भए जस्तो हुन्न नि त, त्यही भन्न चाहन्छौँ हामी त। अब के के भनिदिने
हस्,
अब यता पनि स्वीकार्दैन भन्नुहुन्छ, उता पनि स्वीकार्दैन भन्नुहुन्छ। अब ऊ दुई बिचको कुरा के हो के हो, अब हामी त बाहिरको मान्छे, सुन्ने यस्तै छ।
हुन्छ, यहाँले कुराकानी गरिदिनु भयो, यो सबै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्छु।